तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
नमस्कार, म गायिका बिन्दु परियार। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ फिल्मी पार्टी र फिल्मी पार्टीलाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला। बिक्रीमा हुन्न बिक्रीमा, हे हुन्न बिक्रीमा, हाय हाय माकुरी हुन्न बिक्रीमा, गाउँघरको लाली जोबन हुन्न बिक्रीमा, फन फनी घुम्याको कम्मरमा, बैना मार्ने धेरै आए पहिलो नम्बरमा, फन फनी घुम्याको कम्मरमा, औठी बैना मारे मैले पहिलो नम्बरमा। हेर्न पाइन्छ सपना देख्न पाइन्छ, हाँसे जस्तो बोले जस्तो हेरे जस्तो त्यसै कहाँ पाइन्छ, लाउनेले नजर लगाए त म के गरौँ, कोही कोही हेरेर अघाए त म के गरौँ। राम्रो छ आगामी दिनहरूमा यसरी अनि प्रतिक्रियाहरू दिनुहुन्छ कि यसरी गर्नु यसरी गर्नु भनेर एकदम हौसला दिनुहुन्छ नि, त्यस्तो खालकोले चाहिँ एकदम इन्करेज।
हजुर। हेलो नमस्ते दर्शकवृन्द, फिल्मी पार्टी हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई स्वागत गर्दछु। म अनिता छु र क्यामेरामा साथ दिँदै हुनुहुन्छ भाइ अशोकले। दर्शकवृन्द, आज मसँग कुराकानी गर्नको लागि एकजना सुमधुर स्वरकी धनी, एकदम राम्रो गीत गाउने बिन्दु परियार जी मसँग हुनुहुन्छ।
त्यही रियालिटी सो राप्ती आइडल प्रोग्रामबाट चाहिँ म पार्टिसिपेट भएर त्यसमा फर्स्ट भएर चाहिँ अनि यो म्युजिकल क्षेत्रमा लाग्ने चाहिँ मौका मिलेको मलाई त्यसरी।
हजुर। ओके। हजुर हजुर। यो अहिले भइरहेको रियालिटी सोहरूमा चाहिँ तपाईँलाई मनपर्ने कन्टेस्टेन्टहरू कोही हुनुहुन्छ?
सबै त्यस्तै, अहिले त कम्पिटिसन छ एकदम, सबैजना पावरफुल हुनुहुन्छ, मलाई राम्रो छ एकदम।
एक से एक हुनु। हजुर हजुर हजुर। भनेपछि त्यस्तो कोही एकजना कोही चाहिँ हुनुहुन्न, सबै मनपर्छ।
एकजना त्यस्तो छैन, सबै मनपर्छ मलाई।
ओके।
सबै आफ्नो आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ कि अब कोही कसैको एकदम रकमा एकदम भोइस म्याच गर्ने होइन, एकदम राम्रो गाउने, कसैले फेरि मेलोडियस लोक, अनि सबैजना सबै त्यस्तै सबै ट्यालेन्ट।
हजुर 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 हजुर। तपाईँ चाहिँ कस्तो किसिमको क्याटेगोरीको गीत गाउँदा आफूलाई कम्फर्ट फिल गर्नुहुन्छ?
यस्तो क्याटेगोरी भन्ने त छैन, अब रोमान्टिकहरू पनि त्यत्तिकै मनपर्छ, अनि सबै टाइपको गीतहरू, ट्रेजेडी सबै खालको।
हजुर। ओके। हजुर, यो साङ्गीतिक क्षेत्रमा प्रवेश गर्न अब सबैजनालाई सजिलो पक्कै पनि छैन, स्ट्रगल पनि गर्नुपर्ने हुन्छ, हो कि होइन भन्नु न? त्यसको त्यो स्ट्रगलको पिरियडहरू सम्झिँदाखेरि तपाईँले सम्झिँदा चाहिँ कसरी सम्झिनुहुन्छ आफ्नो?
एकदमै एकदमै गाह्रो हुन्छ है।
हजुर
सबभन्दा मेन चाहिँ धैर्यता चाहिन्छ, एकदमै धैर्यता गरेर नै अब अहिले पनि सिक्ने क्रममा नै छु, अझै पनि अगाडि बढ्ने क्रममा नै छु।
हजुर हजुर।
अब अहिले पनि त्यही हो, स्ट्रगलमै छु भन्छु म त।
हजुर। भनेपछि यस्तो भन्ने छ नि मान्छेहरूको विचारमा चाहिँ अब कि यस्तो क्षेत्रमा चिनेको मान्छे हुनुपर्छ कि पैसा भयो भने मात्र, नभए चाहिँ हुँदैन भन्ने किसिमको मानसिकता पनि मान्छेहरूमा हुन्छ नि, के भन्नु चाहिँ यो विषयमा?
सबभन्दा मेन चाहिँ ट्यालेन्ट हुनुपर्छ है, अनि त्यसपछि सबै सबै कुराले पनि साथ दिनुपर्छ, एउटा मात्रै भएर पनि हुँदैन।
हजुर हजुर। ओके।
मेहनत सबभन्दा आफ्नो चाहिँ मेहनत चाहियो, सबैजनासँग आफ्नो राम्रो रिलेसन बनाउनु पर्यो होइन, त्यो पनि हो।
पक्कै पनि है। हजुर, पक्कै पनि। अहिले यो जुन सामाजिक सञ्जालमा अनि एउटा मिस नेपालको पनि चर्चा परिचर्चा छ नि, श्रृङ्खला खतिवडा, कतिको जानकारी हुनुहुन्छ यो विषयमा चाहिँ?
हजुर, मलाई त कस्तो मनपर्छ, अब हाम्रो नेपालको नाम वर्ल्डमा चिनिँदैछ होइन, एकदमै म पनि एकदमै समर्थन गर्छु क्या उहाँलाई,
हजुर, पक्कै पनि है। हिजो भर्खरको न्युज पनि थाहा पाउनुभयो, टप 30मा प्रवेश गरेको छ, कस्तो लाग्यो?
एकदमै खुसी, कति आफैले जिते जस्तो के आफ्नो देशको भनेपछि एकदम एकदमै खुसी, एकदमै उहाँलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु र हाम्रो देशले चाहिँ जितोस् भन्न चाहन्छु।
त्यस्तो हुन्छ है, नेपाललाई रिप्रेजेन्ट गरे भएन कि त्यहाँ गएर। जितोस् भन्न चाहन्छौँ हामी पनि पक्कै पनि है।
एकदमै
अनि यो सँगसँगै जुन हजुर पक्कै पनि है, बिन्दुजीको फ्यानहरूले पनि गरिदिनु होला, सबैले गरिरहनु भएको छ।
उहाँलाई चाहिँ एकदम सपोर्ट गरिदिनु होला जनताहरूले एकदम। ओके।
यो सँगसँगै के श्रृङ्खलाजीको कुरा सँगसँगै निर्मला पन्तको कुराहरूलाई पनि जोडेर आइरहेको छ। निर्मला पन्तको विषयमा चाहिँ के भन्नुहुन्छ?
सुरुमा त एकदम दुःख लाग्यो त्यो घटना सुन्दाखेरि, तर हो नि अब तर त्यो पनि राम्रै हो, एउटा सुन्दर प्रतियोगितालाई त्यो खासै नगरौँ भनेर भनिरहेको छ नि त।
हजुर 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 हजुर।
कतिपय सञ्चार माध्यमहरूले सामाजिक सञ्जालहरूमा नराम्रो कुराहरू फैलिरहेको छ, तर त्यसलाई सपोर्ट गर्नुपर्छ, हाम्रो देशको नाम पनि अब चिनिनुपर्छ। तर त्यो निर्मला पन्तको चाहिँ अहिले गुपचुप भएको छ कि त्यसलाई चाहिँ अब जसरी पनि बाहिर ल्याउँ भन्ने, न्याय पाए हुन्थ्यो भन्ने छ मनमा चाहिँ।
न्याय पक्कै पनि आफ्नो भ्यूहरू राख्नुभएको छ। विशेष अब केही रमाइलो कुराकानी गरौँ, बिन्दुजीसँग छौँ हामी पक्कै पनि। सुमधुर स्वरकी धनी भनेर मैले अघि नै सुरुमै भनिसकेँ, गीत नसुन्ने त कुरा भएन, तर हजुरको अलिकति रुगाखोकी पनि लगाइरहेको छ है, थोरै चाहिँ मात्र है।
अलिकति सुरु लागिरहेछ।
हुन्छ, हजुरलाई मनपर्ने।
ओके, मेरो गीत गाउन चाहन्छु।
हुन्छ हुन्छ।
हो एउटा मात्रै चाँदनी यत्रो अम्बरमा, को को आउँछन् हेरौँला स्वयंवरमा। हो लैजाम्ला है बाँधेर सुनको सिक्रीमा, गाउँघरको लाली जोबन हुन्न बिक्रीमा, हुन्न बिक्रीमा, हे हुन्न बिक्रीमा, हाय हाय माकुरी हुन्न बिक्रीमा, गाउँघरको लाली जोबन हुन्न बिक्रीमा। फन फनी घुम्याको कम्मरमा, बैना मार्ने धेरै आए पहिलो नम्बरमा। फन फनी घुम्याको कम्मरमा, औठी बैना मारे मैले पहिलो नम्बरमा। Thank you.
वाह, राम्रो गाउनुभयो आफ्नो शरीरको अस्वस्थताको बावजुद पनि धेरै धेरै धन्यवाद। तपाईँको स्वर नै राम्रो छ। विशेष गरी यो स्वरलाई निखार्नको लागि रियाजको लागि टाइम चाहिँ कति दिनुहुन्छ?
अहिले खासै दिन पाएको छैन अहिले चाहिँ, नत्र दिनमा 1-2 घन्टा चाहिँ प्र्याक्टिस गरेको हुन्छु।
हजुर हजुर, त्यो प्र्याक्टिस गर्दाखेरि कस्तो टाइपको गीतहरू गुनगुनाउनुहुन्छ?
गीतभन्दा पनि अब त्यो सरगमहरू चाहिँ प्र्याक्टिस गर्ने त्यसरी गर्नुहुन्छ।
हजुर हजुर, त्यो है सारे गम त्यस्तो।
गीतहरू पनि एकदमै सुन्छु मैले, बढी सबै खालको गीतहरू एकदमै सुन्नुपर्छ।
हजुर हजुर, नेपाली साङ्गीतिक क्षेत्रमा तपाईँलाई मनपर्ने कोही गायक गायिका हुनुहुन्छ? तपाईँलाई एकदम उहाँको स्वर चाहिँ मलाई मनपर्छ भन्ने?
सबै मनपर्छ मलाई। अन्जु दिदीको एकदम मनपर्छ, अनि त्यसपछि शिव दाई, प्रमोद दाई, सबैको मनपर्छ एकदमै।
हजुर, सबैको मनपर्छ है। भनेपछि अन्जु जस राम्रो गाउनुहुन्छ, त्योसँगै तपाईँलाई सँगै गाउन मन लाग्यो कि डुएट, अब उहाँसँग चाहिँ मसँगै मिलेर गाउन मन लागेको छ यो गायकसँग चाहिँ भन्ने कोही हुनुहुन्छ त्यस्तो?
होइन, त्यस्तो छैन, मैले प्रायः जसो धेरै दादाहरूसँग गाएको छु होइन, अग्रज आफ्नो नै मलाई त्यस्तो छैन छैन।
हजुर, जोसँग पनि हुन्छ।
हजुर एकदम।
हजुर, ओके। बिन्दुजी राम्रो गाउनुहुन्छ, यसको अलावा हामीलाई थाहा नभएको तर केही यस्तो पनि गर्छु म भन्ने एउटा ह्याबिटहरू, एउटा इन्ट्रेस्टको विषयहरू हुन्छ नि, त्यस्तो केही छ?
त्यस्तो त अब हल्का फुल्का डान्स गर्ने चाहिँ रुचि हो होइन, तर त्यति धेरै चाहिँ होइन।
ए हजुर हजुर, हो। हजुर हजुर, सानोमा कस्तो स्वभावको मान्छे तपाईँ? गीत गाइरहने मान्छे हो कि डान्स गरिरहने मान्छे हो?
म चाहिँ पहिला पहिला चाहिँ गाइरहेको थिएँ, अनि बिस्तारै बिस्तारै चाहिँ अब नाच्नु पनि पर्दो रहेछ है भन्ने एकदम मनपर्छ डान्स चाहिँ।
हजुर हजुर, ओके। स्टेज प्रोग्रामहरूमा जाँदाको हुन्छ नि, त्यहाँ गएर गीत गाउँदा त्यहाँ त अब गीत सँगसँगै नाच्दै हाउभाउ गर्दै गर्नुपर्छ नि, त्यसको रमाइलो चाहिँ के छ?
दर्शक श्रोताहरूले एकदमै त्यो साथ दिएपछि चाहिँ एकदम आफै आफै आउँदो रहेछ क्या त्यो।
हजुर हुन्छ है, त्यहाँ गएपछि ए इन्जोय गर्नुहुन्छ भनेपछि।
एकदम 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 इन्जोय, एकदम इन्जोय गर्छु।
स्टेज प्रोग्रामहरूमा चाहिँ जानुभएको अनि त्यहाँ तपाईँको फ्यानहरू पनि हुन्छ नि, अनि एउटा यस्तो फ्यानहरूको मलाई चाहिँ एकदम तपाईँलाई मन पराउने फ्यानहरूको कुनै त्यस्तो घटनाहरू छ तपाईँको एकदम डाइहार्ड फ्यानहरूले तपाईँलाई मरिहत्ते गरेको त्यस्तो केही?
त्यस्तो त छैन होइन, तर हुन्छ अब कहिलेकाहीँ त्यस्तो हुन्छ होइन, एकदम राम्रो लाग्छ।
हजुर, फ्यान फलोइङहरू कतिको बढेको छ तपाईँको?
अब हुन्छ, फेसबुकहरूमा पनि मेसेज गर्नुहुन्छ, एकदमै खुसी लाग्छ मलाई चाहिँ।
हजुर हजुर, स्पेसली कस्तो किसिमको म्यासेजले चाहिँ तपाईँलाई टच हुन्छ, बढी इन्करेज मिल्छ यस्तो किसिमको दर्शक?
मलाई चाहिँ एकदमै राम्रो छ, आगामी दिनहरूमा यसरी अनि प्रतिक्रियाहरू दिनुहुन्छ कि यसरी गर्नु यसरी गर्नु भनेर एकदम हौसला दिनुहुन्छ नि, त्यस्तो खालकोले चाहिँ एकदम इन्करेज गर्छ।
हजुर, ओके। तपाईँ यस्तो रक गीतहरू चाहिँ गाउनुभएको छ कि छैन?
रक गीत मेरो भोइस नै म्याच गर्दैन है, गाएको पनि छैन, ट्राई पनि गरेको छैन।
ए त्यही भएर है। ओके, ट्राई पनि गर्नुभएको छैन, अब गर्दा पनि नगर्ने?
खै अब भविष्यमा हेर्दै जाउँ के के हुन्छ होइन, भविष्यको कुरा त कसले देखेको छ र।
हजुर, पक्कै पनि है। हजुर, तपाईँको मङ्गलम फिल्मको पर्ख पर्ख मायालुले पनि कति राम्रो चर्चा परिचर्चा बटुल्न सफल भएको थियो है, त्यो गीतको बारेमा पनि हामीलाई केही भनिदिनुहोस् न।
त्यसको पनि हाम्रो आदरणीय सङ्गीतकार दिपक शर्मा दाजुले नै गर्नुभयो।
हजुर हजुर
त्यसको चाहिँ सुरुमा मैले अब त्यति चिनेको पनि थिएन मान्छेहरूले होइन, अनि डमी गाएको थिएँ कि तिम्रो भोइस कस्तो राम्रो छ, डमी गाउन भनेर चाहिँ दिपक सरले बोलाउनु भएको थियो।
हजुर
अनि त्यो डमी राखेको थियो कि त्यसमा, अनि त्यसपछि अनि त्यो प्रोड्युसरहरूलाई चाहिँ सुनाइसकेपछि अनि यो भोइस नै राख्नुपर्छ भनेर भन्नुभएछ कि, अनि त्यसरी चाहिँ जुरेको थियो गाउन चाहिँ।
ए हजुर हजुर, ओके। बिन्दु, हजुर, बिन्दुजीलाई बिन्दु परियार भनेर चिनाउने गीत चाहिँ कुन भन्नुहुन्छ तपाईँ?
मलाई चाहिँ यो पर्ख पर्ख नै हो जस्तो लाग्छ, यो पहिलो नम्बरमा पनि हो होइन, यो चाहिँ नेक्स्ट आएको, अनि पर्ख पर्खले नै हो जस्तो लाग्छ।
हजुर, ओके, पर्ख पर्खले नै गर्यो, त्यो सुनेर पनि तपाईँलाई छक्का पन्जामा पनि राम्रो भयो नि त, त्यो गीत पनि सुन्नुभयो, अत्याधिकले मन पराउनु भयो।
हजुर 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 हजुर।
ओके, आगामी प्रोजेक्टहरू के छ बिन्दुजीको प्लानिङहरू?
आगामी प्रोजेक्टहरू चाहिँ अब मैले एउटा गीत गरेको छु, हाम्रो प्रियङ्का दिजूले डान्स गर्नुभएको छ, अनि त्यसै गरी बिन्ती
हजुर, बिन्दुजी आफै डान्स गर्नुपर्ने नि।
हल्का गरेको छ, त्यति लजाइ लजाइ पहिलोचोटि भएर पनि होला सायद।
हजुर हजुर,
अनि लाउनेले नजर लगाए त भन्ने, अनि अब अरू पनि गीतहरू गरौँ न बिस्तारै भन्ने चाहिँ सोचमा छु। अब नजर लगाए त भन्ने।
लाउनेले नजर के भन्नुभयो? ओके, त्यो गुनगुनाउन मिल्छ थोरै कि मिल्दैन त्यो?
मिल्छ मिल्छ।
हुन्छ थोरै।
यसमा चाहिँ हाम्रो आशिष अविरल दाइले सङ्गीत गर्नुभएको छ, अनि एकनारायण भण्डारी दाजुको शब्द छ यसमा चाहिँ।
हजुर हजुर।
लाउनेले नजर लगाए त म के गरौँ, कोही कोही हेरेर अघाए त म के गरौँ, हो हाँस्न पाइन्छ, बोल्न पाइन्छ, हेर्न पाइन्छ, सपना देख्न पाइन्छ, हाँसे जस्तो बोले जस्तो हेरे जस्तो त्यसै कहाँ पाइन्छ, लाउनेले नजर लगाए त म के गरौँ, कोही कोही हेरेर अघाए त म के गरौँ। Thank you.
okay, लाउनेले नजर लगाए त म के गरौँ। नजर लाउने अहिले पनि छन् कि छैनन्?
भइहाल्छ अभियसली।
पक्कै पनि हुन्छन् है। ओके, घर परिवार पनि सम्हाल्नु पर्ने छ, यता साङ्गीतिक क्षेत्रमा पनि हुनुहुन्छ होइन, सबै कुरालाई म्यानेज गर्नुभएको छ, बाबु पनि छ क्या हो है।
हजुर छ छ।
भनेपछि कतिको अहिले कसरी म्यानेज गरिरहनु भएको छ?
अब त्यही हो, अब खालि टाइम मिलाएर अब यता साङ्गीतिक क्षेत्रलाई पनि अलिकति अब त्यही पनि अलिकति टाइम त अब भइहाल्छ होइन, अलि अप्ठ्यारो भइहाल्छ टाइम मिलाउन चाहिँ, त्यही पनि समय दिइरहेकै छु।
हजुर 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 हजुर। अहिले अब कतिजना हुनुहुन्छ जो गाउनमा राम्रो हुनुहुन्छ तर पनि उहाँहरूले प्लेटफर्महरू पाइरहनु भएको छैन, कति होइन यस्तो अवसरहरू पाइरहनु भएको छैन, तर गाउन चाहिँ राम्रो गाउने मान्छेहरू कति हुनुहुन्छ, उहाँहरूको लागि विशेष स्पेसल के म्यासेज दिनुहुन्छ?
अब निरन्तर प्रयास गर्नुपर्छ, अब भएन भनेर रोकिने त्यसो कन्टिन्यू गरिराख्यो भने मात्रै सफलता मिल्ने हो।
हजुर
अनि निराश नभन्नुहोस्, धैर्यता गर्नुहोस्, अनि मेहनत पनि गर्नुहोस्, त्यत्तिकै आफूलाई निखार्नुहोस्, त्यही नै भन्न चाहन्छु।
हजुर, त्यही नै भन्न चाहनुहुन्छ है। अब मैले अन्तिम अन्तिम गर्न लागिरहेको छु र अन्तिममा केही रमाइलो कुराकानी सोधौँ, तपाईँको मनपर्ने फेभरेट फेभरेट कुराहरू हामीलाई भनिदिनु पर्ने हुन्छ, हुन्छ? ओके, म फेभरेट कुराहरू सोध्छु, तपाईँले भनिदिनुहोस्।
के भनौँ,
तपाईँको फेभरेट कलर के हो?
कलर चाहिँ मलाई ब्लू कलर मनपर्छ।
ब्लू कलर मनपर्छ।
हजुर।
ओके, तपाईँको फेभरेट फुड, खानामा के मनपर्छ तपाईँलाई?
खाना त त्यही साधारण नै हो, दाल भात तरकारी।
दाल भात तरकारी, मान्छे सरकारी हो।
ओ एकदम।
ओके, तपाईँको फेभरेट प्लेस कुनै छ मन परेको, घुम्न गएको बेलामा राम्रो लागेको प्लेस, जुन ठाउँमा अझै जान मन लागिरहने?
मलाई सबभन्दा मनपर्ने चाहिँ मेरो दाङ नै मनपर्छ मलाई।
हो है, तपाईँ दाङको है?
म जन्मेकै दाङ गयो भने आउनै मन लाग्दैन कि एकदमै।
हो है। भनेपछि दाङ राम्रो छ, हामीलाई घुमाउन कहिले लैजानुहुन्छ त?
ओके, टाइम मिलाएर जाउँला है त।
है, हुन्छ। तपाईँको फेभरेट मुभी?
मुभी चाहिँ यही भन्ने छैन त्यस्तो,
हजुर,
सबै मनपर्छ। हिन्दी नेपालीहरू सबै मनपर्छ।
सबै मनपर्छ देखेको जस्तो। ओके, तपाईँको फेभरेट कलाकारहरूमा कोही हुनुहुन्छ?
एक्टिङ
हजुर
गर्ने त मलाई चाहिँ पुरानो पुस्ताको कलाकार चाहिँ करिश्मा मानन्धर अनि निरुता सिंह उहाँहरू मनपर्छ, विपना थापा उहाँहरू मनपर्छ।
हजुर, को मनपर्छ? हजुर, उहाँहरू मनपर्छ। हजुर, तपाईँको फेभरेट सिङ्गर कोही हुनुहुन्छ? पुरानोमै भन्नुपर्दा पनि मनपर्छ है।
तारादेवी, अरुणा लामा हजुर एकदम मनपर्छ।
थोरै उहाँहरूको कुनै गीत तपाईँहरूलाई याद छ? अलिकति मात्र गुनगुनाउनलाई अन्तिममा। हजुर, हुन्छ।
तारादेवीको थोरै गुनगुनाउँछु। उकाली ओह्रालीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा, सुन्दर ती दहहरूमा, हिमालका विशाल छातीहरूमा, जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु काली ओह्रालीहरूमा।
वाउ, कस्तो राम्रो, सुनिरहन मन लाग्ने, म त मग्न भएँ तपाईँको स्वरमा है। एकदम राम्रो स्वर छ तपाईँको, राम्रो गाउँदै जानुहोस्, अझै आगामी दिनहरूमा तपाईँको आवाज हामी जताततै सुन्न पाऊँ। तपाईँलाई एकदम अहिलेदेखि नै wish you all the best तपाईँको फ्युचरको लागि। र अन्तमा फिल्मी पार्टी हेरिरहनु हुने र तपाईँको फ्यानहरूलाई के भन्नुहुन्छ?
अरू त्यो खासै भन्न त छैन होइन, तर पनि हजुरलाई एकदमै फिल्मी पार्टीलाई चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
यसरी दर्शकहरूमाझ चाहिँ पुर्याइदिनु भयो, यसरी भलाकुसारी गर्ने मौका दिनुभयो, त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर,
फिल्मी पार्टी सबैलाई, सम्पूर्ण युनिटलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद आफ्नो टाइम दिनुभयो। हस्, धन्यवाद।
Thank you.
तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner.